गृहमन्त्री सुधन गुरुङको तदारुकता जब चाहिँ आकाशमा हिंसाको बादल मडाइरहेको बेलामा तराईमा गएर हेर्नुहोस् त, उहाँ त आफ्नो ज्यानको परवाह नगरिकन सिडिओले रोक्दा रोक्दै पनि उहाँ घटनास्थलमा पुगेर चाहिँ शहीदको चाहिँ बुवा आमालाई भेट्नुहुन्छ, पीडितको बुवा आमालाई भेट्नुहुन्छ। के भन्नुहुन्छ उहाँको यो जोस जाँगरलाई
त्यसलाई त एकदम धन्यवाद भन्छु म। पीडितलाई भेट्या, दुःख दाखीलाई, गरिबलाई भेटेको त्यो जति धर्म केही पनि होइन। किनभने अब सुधन गुरुङ जस्तो गृहमन्त्री यो राज्यले अब पाउने छैन, म जीवनमा पाउने छैन।
जीवनमा?
कति पार्टीको गृहमन्त्री भयो, स्टार्टर लेखेर एसीमा बसेर फोन हानेर लौ अरूलाई जा भनेर अरूलाई मारेर पठायो, अरूलाई जानु पठायो, ऊ आफै छाती थापेर गयो भने त्यो जतिको बहादुरी गृहमन्त्री अब यो देशले अरू पाउँदैन भन्न चाहन्छु। म 70 वर्ष बुढो भएँ, यो कुरा पछि झुटो भएछ भने पनि म बेहोर आउला।
तर
अहिलेको लागि उसले गरेको कामलाई म एकदम 100मा 100 धन्यवाद दिन्छु। र राप्रपा पार्टीलाई नै बनाउने भनेकै गृहमन्त्री उही हुने भयो मेरो लेखा चाहिँ।
रासोपा रासोपा
राप्रपा पार्टीको रासोपा पार्टीलाई बचाउने नै गृहमन्त्री ऊ छाती थापेर गयो त्यस्तो गोली हाने ठाउँमा भने त्यो पीडितहरूलाई सबै भेट्यो, हामीलाई एकदम खुसी लाग्यो।
स्टन्ट गरेर भन्छ नि त फेरि बा।
त्यो गर्न नसक्नेले स्टन्ट गरे भने, गर्न सक्नेले ज्यान जोगाउनलाई उनीहरू ज्यान गुमाएर त्यहाँ जान सक्दैन थियो। सुधन गुरुङ भतिजो त अहिलेको छाती थापेर गएर उहाँ पनि सबै हाया गरेर यो कुरो मिलाएरै आउँछ उसले, मैले त्यो देखेको छु कि
सुधीर गुरुङले भन्नुभएको छ कि यो साम्प्रदायिक द्वन्द्व समाधान नहुँदासम्म म काठमाडौँ उक्लिन्न।
उसले धेरै धन्यवादको कुरा।
अडान हेर्नु त उहाँको बोल्ड डिसिजन।
गोली हाने ठाउँमा छाती थापेर गएर त्यो ठाउँमा मिलाउँछ भने त्यो जतिको गृहमन्त्री यो राज्यले अब कुनै पाउँदैन। मैले ठोक्का गरेर दिएँ, मैले भेट्न नि चाहेँ, मलाई नभेटे तापनि म वीर अस्पतालमा भेटेँ भने नाताले चिन्न जाने भयो, मैले त चिन्छु, उहाँले चिन्नुहुन्न। यस्तो काम गर्ने गृहमन्त्री यो राज्यले पाउने चाहिँ यही सुधन गुरुङ मात्रै हो, अरू मलाई थाहा छैन। अरू पार्टीको भतिज पर्छ, अब मेरो चाहिँ उहाँले चिन्नुहुन्न, म त चिन्छु।
तपाईँको भतिज होइन उहाँ सुधन गुरुङ चाहिँ?
उहाँ मैले चिने जस्तो उहाँले चिन्नु पऱ्यो कि। भेट भयो, रातभरि अब वीर अस्पतालमा बस्यौँ, बस्दाखेरि पनि औषधि पनि किन्ने बाले पर्दैन, बा मै तिर्छु भन्नुभयो, उहाँले तिर्नुभयो। मलाई 25,000 तिर्न, 25 पैसा पनि तिर्न लाउनु भएन। सत्य भयो, बिरामी बचेन, त्यो नबचेको चाहिँ अब हाम्रै कारण होइन, उहाँकै कारणले हो। सुधन गुरुङले रोएर चाहिँ आँसु खसालेर बिरामी हेरेर हिँड्नेलाई स्ट्यान्डबाजी भन्ने मान्छेहरू, त्यो मान्छे कब कल्याण 7 जुनीसम्म तिनीहरूको मुखमा माड पर्दैन, दुःख पाउँछन् कि। सुधन गुरुङले त राज्यको गरिबको लागि चाहिँ एकदम हेरेको छ।
तपाईँले प्रशंसा धेरै गर्नुभयो, थाक्नु भएन प्रशंसा गर्दा गर्दै होइन?
किन थाहा अझ थाक्दिनँ म, बाँचुन्जेलसम्म प्रशंसा गर्छु, म बाँचुन्जेलसम्म बोल्छु। उसले नराम्रो काम गर्यो नराम्रो भन्छु, राम्रो काम गर्नेलाई नराम्रो भन्न म सक्दिनँ।
भनेपछि इतिहासकै खतरनाक गृह
इतिहासकै खतरनाक गृहमन्त्री भनेको सुधन गुरुङ रहेछ। कहिले के बेच्ने कहिले के बेच्ने भन्यो, अब त्यो सबैले बेचिया छन्, अब कोहीले भात बेच्यो, कोहीले के बेच्यो, उसलाई पानी बेच्ने, त्यो पानी बेचे त धर्म हो त, पानी खान दिने मलाई पानी खान दिए नि धर्म हो नि, धर्म हुने होइन पानी खान दिएर, पाप हुने त होइन, बिखान दिए होइन।
पानी पानी पानी
धर्म हुनलाई पानी खान दिएको धर्म हो। उसले धर्म कमायो, ठाउँमा पुग्यो, राज्यलाई एकदम राम्रोसँग हेरिरहेछ। यो जस्तो गृहमन्त्री अरू पाउँदैन। कुनै गृहमन्त्री पायो भने म बाँचुन्जेलसम्म प्रशंसै गर्न चाहन्छु।
भनेपछि धर्म कमाएर गृहमन्त्री बनेको हो। त्यसो भए पानी बाँडेर भन्न बदनाम गर्न पाइएन।
धर्म कमाएर
त्यसो भए
पानी बाँडेर मैले पानी तिरेर लगाए बेला पानी खान दिएँ, धन्यवाद, म आशीर्वाद दिन्छु नि। पानी जस्तो ठुलो कुरा, पानी बाँड्ने जस्तो ठुलो कुरा केही पनि होइन। अर्को रगत बाँडेर नै आएन, सुन बाँडेर नै आएन, पानी बाँडेको, आत्मालाई ठन्डा पारेको, पानी खुवायो, खान पाएँ।
रगत बाँडेर त होइन।
मैले स्यास्या भएको बेला मैले कतै एक घुटको पानी खाएँ भने त्यो पानी खान दिने मान्छेलाई त मैले धन्यवाद दिन्छु। सबैभन्दा ठुलो हाम्रो ज्यान बच्ने पानीले। उसले जब राम्रो कुरो गरेर काम गरेर हिँडिरहेको छ, खुट्टा तानिरहेको छन्, यो गर्यो ऊ गर्यो भने यो पहिला पुरानो चोरहरूले गरे हो यो आतङ्क पनि। उता पार्टीले उसलाई उचालिदिने, उसलाई उचालिदिने, मान्छे मार्ने। पार्टी पनि सच्चिनु पऱ्यो क्या, किनभने जनता नि सच्चिनुपर्छ। जनता सच्चिएपछि पार्टी त्यसै सच्चिन्छ। मेरो लेखा
त्यसो भएदेखि सुधन गुरुङ गृहमन्त्री चाहिँ यो तराईमा चाहिँ उहाँ ढिलो जानुभयो, ढिलो हो भनेर जनताले त्यहाँ नाराबाजी गरे नि, गाडी छेके नि, तर पनि उहाँ ओर्लिएर तिनलाई के अरे सुधन गुरुङलाई विरोध गर्नेहरूलाई अङ्गालो हाल्नुभयो।
माया गर्यो, कुट्न आउनेलाई उसले मुड्कीले कुट्छ भने आफूले फुलले कुटिया छ, उसले फुलको थुङ्गाले पिट्या भन्ने हो। त्यो आँगालो मारेको अब ढुङ्गाले हान्ने नि सक्थ्यो, फुलको जवाफ दियो उसले।
फुलको जवाफ। आहा,
कति राम्रो गर्यो।
रिस भइरहेको त्यस ठाउँमा चाहिँ नि सत्य गर्छु, राम्रो गरेर आउँछु भनेर जानेलाई गाली गर्छ र अरूले खुट्टा तान्छ भने त्यो अपराधी हो। मैले चाहिँ अबदेखि यो राज्यमा राजा, यो मुलुकमा सुधन गुरुङ जस्तो गृहमन्त्री मैले अब देखेँ।
तर गृहमन्त्री सुधन गुरुङ चाहिँ ढिलो जानुभयो भन्ने छ क्या, 5 दिन त के गर्नुभयो त्यसो भए बा?
ए बाबा, अब त्यहाँ यो सबै कुरा बस्नु पऱ्यो, मिटिङ गर्नु पऱ्यो, बोल्न नि पऱ्यो। ऊ त त्यसरी ठाडै गयो त, सर्पगाजी गएको छ त, सर्पगाजी गयो, मिलाइँदैछ, मिलाएर नै आउँछ सुधन गुरुङ।
ओहो,
बुढोलाई नि मिलाउँछ, ठिटोलाई नि मिलाउँछ। म एकछिन उसमा छु, मिलाएर आउँछ। उसले मिलाएर मान्छेको आत्महत्या भएन भने त सुधन गुरुङलाई जस नदिएर एमालेको र काङ्ग्रेसको माओवादीकोलाई गृहमन्त्रीलाई जस दिने कि सुधन गुरुङलाई जस दिने, त्यसको जवाब मलाई देऊ न।
तारिफ गर्नुपर्ने व्यक्ति यही हो त्यसो भए, उहाँ नै हो त्यसो भए।
यही हो, उहाँ नै हो।
तर छ नि यति बेला चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन पनि आयो, हेर्नुहोस् त, राष्ट्रको नाममा सम्बोधन ट्याक्कै।
म
के भन्नुहुन्छ?
आयो बोल्न जान्दैन भन्थ्यो, अहिले राम्रै सम्बोधन दियो, अब त्यसमा खुसी लागेको छ।
बोल्न जान्दैन कसले भन्थ्यो? तपाईँले भन्नुहुन्थ्यो?
सबै राष्ट्रले भन्थ्यो नि, अब स्टार्टर मात्रै हान्ने त बोल्न जान्ने।
ए हो र, बोल्न जान्दैन होइन, बोल्न हुँदैन चाहिँ भन्थ्यो, बोल्नु हुँदैन, बोली सुनिएन भन्थ्यो नि जनताले।
स्टार्टरले मात्रै देश अब बन्दैन भन्थ्यो, उसले बोल्यो, अस्ति बोले राम्रो छ, मिठो बोल्यो।
मिठो बोल्नुभयो, तर उहाँको अनुहार पीडा छ हेर्नु त,
उसलाई पीडा केही पनि छैन, किन
यत्रो मान्छे बितेको हेर्नु त, 3जना मान्छेको मृत्यु भयो नि।
पीडा त उसलाई पीडा भए सुधन गुरुङले हो यो पार्टी थाम्ने नै, सुधन गुरुङले माथि लान्छ यो पार्टीलाई, मैले ग्यारेन्टी दिएर भन्ने। म मरेर गए पनि मैले सुधन गुरुङलाई चाहिँ कहिले पनि बिर्सिनँ। गरिबको पनि गृहमन्त्री रहेछ भन्ने भयो क्या हामीलाई, गरिबको गृहमन्त्री भनेको सुधन गुरुङ हो। कसैले गाली गरेर मैले पत्याउँछ?
ओहो,
म 70 वर्ष बुढोले कसैले खुट्टा तानेर मैले पत्याउँछ? मेरो आँसु झरेको छ। गरिबको गृहमन्त्री हो रे सुधन गुरुङ रहेछ कि, गरिब दुःखीबाट पीडाबाट छाती थापेर गयो। अब उसले यो देश यो आन्दोलन मिलाएर आयो भने धेरैले धन्यवाद। म फुलको माला लाउन चाहन्छु उसलाई मन्त्रालय गएर, मेरो आँसु झरेको छ। अरू मरे पनि मरे, जो मरे नि ऊ त मन्त्रालय बसेर चिसो तातो खाइरहन्थ्यो नि। अहिले त्यस्तो राम्रो गोली थाप्न, गोली लाए पनि थाप्छु भनेर जान सक्ने गृहमन्त्री चाहिँ सुधन गुरुङ भए अरू जन्मेकै छैन। ल यतिलाई मान्छे जम्मै मर्नलाई जन्मिया हो।
तपाईँ त भावुक हुनुभयो नि, के कसरी?
मैले गल्ती नगरिकन मैले चाहिँ सजाय भोग्नु पऱ्यो भने दुःख पीडा हुन्छ। ऊ ठुल्ठुला धनी आफ्नो मान्छे मात्रै भेट्न जान्थे गृहमन्त्री भयो भने, उसले गरिब जसलाई पनि आफ्नो अर्का नभनिकन, उसले चाहिँ नि रात नभनिकन दिन नभनिकन मैले मेरो आँखाले देख्ने गरी काम गरेको छ। मेरो आँसुले यो पाप बोल्ने जति सबै मरोस्, म पनि अधर्म बोल्दिनँ, मै मरोस् अधर्म बोल्यो भने, किनभने गर्नेलाई गरेको छ भन्न सक्नु पऱ्यो के।
त विरोध खुट्टा तान्ने, सरकार ढलाउने प्रयास गरिरहेका छ भनिन्छ नि,
खुट्टा तान्ने यिनलाई सबैलाई सरकार चाहिएको छ, अनिखेर यत्रो पाउँछ त सरकार। काम गरेर देखाउनु पऱ्यो। सुधन गुरुङले यो 5 वर्ष मजासँग यो देश राज्य चलायो भने राम्रो बनाउँछ।
देखावटी स्टन्ट भनेको होइन।
होइन स्टन होइन, ज्ञानी र सायद त्यो चामल उधारो लिएर चाहिँ भात बाँडेर हिँडेर त्यो ठाउँमा पुग्यो, हामीलाई थाहा छैन, मेरो पार्टीको मान्छे मलाई थाहा छैन।
ज्ञानेन्द्र शाहीले हेर्नु त,
मैले अस्ति भनिदिएँ नि, वीरेश हस्पिटलमा त्यहाँ औषधि किने पैसा 13,000 र 23,000, त्यो मैले 1.5 महिना भात खाएको पैसा तिरेको छैन त्यो पार्टीले। म त्यो पार्टीले पैसा नतिरे भएर म राजाबाजी छोडेर गएको। एउटा राजाबाजी मलाई एउटा बुद्धिमान दाईको माया छ, मलाई अरूको माया छैन। र सुधन गुरुङ जस्तो गृहमन्त्री यो देशले अब पाउन सक्दैन भन्नेमा मेरो आश।
तपाईँ भावुक हुनुको कारण चाहिँ गृहमन्त्रीप्रति माया हो कि 3जना मान्छेको मृत्यु भयो त्यो माया हो?
माया अरू मृत्यु होला भनेर ऊ त्यसरी रात दिन दौडिनु पर्थ्यो र अरू मर्थ्यो नि, उसको न नातादार न को न को, उसले त आफ्नै छोरछोरीलाई जसरी अहिले जहाँसुकै चाहिँ छाती थापेर हिँड्ने व्यक्तिलाई बेमानी भन्न सक्छ। त्यो बेमानी भन्नेलाई नै अपराध लाग्छ, मलाई पाप लाग्छ।
पाप लाग्छ गृहमन्त्रीलाई कुरा काट्नु, विरोध गर्नु पाप लाग्छ अहिले।
पाप लाग्छ, मलाई पनि पाप लाग्छ।
त्यस्तो अन्धभक्ति नहुनुहोस् न।
म कसैले भने पनि मान्दिनँ। मैले के देख्छु भने मेरो आँखाले र आत्माले जे देखेको छु त्यो बोलेको हुन्छु मैले कि। यो देशले अब सुधन गुरुङभन्दा बाहेक गृहमन्त्री कुनै पनि पाउँदैन, कमाउने र लुट्ने गृहमन्त्री पाउँछ जुनै पार्टीले पनि। म मरेर गए पनि सुधन गुरुङ अब रवि लामिछानेलाई मैले झेला गएर त्यत्रो भने घरमा गएर 5 घन्टा बस्दा भेट्न पाइनँ। मलाई त लौ त भने फोन गरेर बोलाउनु पर्ने होइन र। म बुढो मान्छे, 70 वर्ष बुढो मान्छे, यो बुढाले भेट्न खोज्यो, केही दुःख पर्या होला, केही मैले सहयोग गर्नु, मलाई सहयोग गरे मैले पनि गर्नुपर्ने होला भन्ने त्यो देखेन पार्टीले।
पार्टीले देखेन, तर तपाईँ पनि एकहोरो प्रशंसा गरिरहनुहुन्छ जीवनभर।
होइन, म त गर्छु, म जीवनभर गर्छु।
तपाईँलाई भेट्न दिएन भनेर तपाईँले रिस बोक्नुहुन्न?
जान्न म कसैलाई नराम्रो बोल्दिनँ। सुधन गुरुङ जस्तो गृहमन्त्री यो राज्यले अब कुनै एमाले काङ्ग्रेस माओवादीका झोले झाम्टाहरू कुनै पनि आउँदैनन् क्या।
झोले झन्डा भन्नुभयो फेरि किन?
कि तिनीहरू गृहमन्त्री भयो भने लुटेर मात्र खान्थ्यो, ऊ त बिरामी कहाँ छ?
अरूका पार्टीका चाहिँ हात।
दुःख पाएको मान्छेलाई सबैले हेरेर चाहिँ नि सबैलाई यसो राम्रो गर्नुपर्छ भनेर ऊ त आफै साथ थापेर हिँडिरहेको छ। अरू पार्टीको भए त्यहाँ जान्थ्यो त, अहिले त्यो गोली हान्ने ठाउँमा त्यो अरू पार्टीको गृहमन्त्री भए ऊ गयो हाँसी हाँसी गइरहेछ, सबैले अँगालो मारेको छ। मैले राम्रो न्युज हेरेको छु।
अनि बालेन शाहलाई तपाईँले तारिफ नगर्ने? बालेन शाहको त अहिले त पछिल्लो समयको तदारुकता हेर्नुहोस् त, आज रवि लामिछानेको अझ हेर्नुहोस् त, तपाईँको त्यहाँ हिन्दूको अनि तपाईँको मुस्लिमको धर्मगुरुहरूलाई एकता गर्नुभएको छ, उहाँले भेटेर संवाद र सद्भावको सन्देश दिनुभएको छ नि बा। रविजीको हेर्नु त यो राम्रो कदम हेर्नु त यो।
रविले त गर्नु अझ बाँकी नै छ, गर्ला उसको पालो। ऊ त अरूलाई अगाडि सारेर ऊ पछाडि बसिरहेछ। ऊ पनि पत्रकार हो, पहिला मजासँग चाहिँ गर्ला, रविले गरेर छोड्छ। गृहमन्त्रीले जस्तो यो जस्तो अरू मन्त्रीले गर्नु हो भने यो राज्य त हाई भइहाल्छ नि।
गृहमन्त्री जस्तो प्रधानमन्त्रीले गर्नु भएन बा।
प्रधानमन्त्रीले अब हामीलाई फोहोर मैला ढाँटेर चाहिँ नि ए फुलको मालै नलाइकन गएर ढाँटेर चाहिँ नि अहिले 25 वर्ष भयो फोहोर मैलामा कसैले केही दिएको छैन।
तपाईँ घरै त्यही फोहोर मैलामा, मतलब बञ्चरा डाँडामा हो
घरै त्यहीँ, अहिले जहाँ फोहोर फैले त्यहीँ घर।
तपाईँ त्यहाँ बस्नुहुन्छ कि नै?
म त काठमाडौँ बस्छु, काठमाडौँ बसेँ नि अब गनाएर बस्नु सके बस्ने होइन।
किन बस्न लायक छैन त्यहाँ? अरू वरिपरिका मान्छेहरू
सबै त्यो त्यहाँका मान्छेको अधिकरण परे जति बालाज्यूमा घर किने, नपरे जति दुःख सहेर बसिरहेछन्। तिनलाई जागिर दिनुभन्दा अन्तकोलाई जागिर दिएको छ नगरपालिकाले। कति गल्ती गरेको छ नगरपालिकाले भन्ने सबै मलाई थाहा छ। किनभने यो नगरपालिकाले गरेका गल्तीले फोहोर रोक्या हो। यो कहिले सहरी विकासलाई देखाउने, कहिले नगरपालिकालाई देखाउने, यिनीहरू हान्थाप गर्ने लुटेर खाने। नगरपालिका लुटतन्त्र हो। अब मान्छे मारेपछि जेल भएन। अब अस्ति त्यो केटो मऱ्यो, अब चाहिँ नि सुनिता डङ्गोलले छाती थाप्ने, उसलाई बचाउने भने सुनिता डङ्गोल जेल जानु पऱ्यो कि त्योलाई मार्न बाध्यता पार्ने जेल जानु पऱ्यो?
निलम्बित हुनुभयो त प्रहरीहरू।
नगरपालिका निलम्बन भएर सुख पाउँछ कहाँ हुन्छ त?
होइन,
सुहानीलाई जागिर दियो, बच्चालाई पढाइदियो भनेर जति जम्मै मान्छे मार्न थालिहाल्छ नि। अब त्यो एउटाले जेल हाल्यो भने मान्छे तर लाग्छ।
तर आत्महत्या गरेर मर्नु पनि भएन नि त, कायर बन्नु भएन नि त बा।
कारण त अब 10,000को मोबाइल फुटाले भनेपछि 11,000 के गरी तिर्नु भने ऊ 1 करोड थियो मरिदियो।
यो भयो है।
त्यसले गर्दाखेरि यहाँ धेरै तल लागेको छ। बालिन जब मेयर आएपछि यो नगर प्रहरी जति ठुलो कोही पनि भएको छैन, घमण्ड बढिया छ, जसलाई पनि हानेको छ, जसोलाई पनि तालचा लगाइदिएको छ।
ओहो, घमण्ड बढाएको छ है।
यो तालचा लाउने काम त ट्राफिक प्रहरीले गर्नुपर्छ, नगरपालिकाले लुट्ने हो। वीर अस्पतालमा एउटा चाहिँ नि त्यहाँ मोटरसाइकल राखेर रगत जचाएको ब्लड जचाएको एउटा कागज दिन जाँदाखेरि आएर 1000 रुपियाँ के गरी तिर्ने जनताले?
ओहो, तपाईँले पीडा बोल्नु भएको छ,
मैले सबै थाहा छ वीर अस्पतालको सबै थाहा छ।
तपाईँलाई गरिबको सब पीडा थाहा छ है। यो महानगर प्रहरीलाई यो उन्माद, यो शक्ति चाहिँ यो कसले दियो प्रदान?
महानगर प्रहरी भनेको मान्छे महानगर प्रहरीको घरमा यो लुटिया सम्पत्ति खोज्न गयो भने म सबै निकालेर देखाइदिन्छु।
महानगर प्रहरी घरमा जवान कि अलिकति माथिल्लो अफिसर?
ए म धनपति चिन्छु, अहिले सांसदमा जिते पनि उसलाई चिन्छु, मेरो फोन उठाउँछ उनीहरूले, मेरो फोन उठाउँछ।
अनि यो जनतालाई यसरी शासन गरिरहेको चाहिँ दुःख दिइरहेको जुन ट्राफिक प्रहरीले गर्नुपर्ने ठाउँमा नगर प्रहरीले गर्यो नि, नगर प्रहरीलाई यो हिम्मत कहाँबाट आयो भने?
यो अब बालीले दियो कि हाम्रो के सुनिता डङ्गलले दियो।
कसले दियो हिम्मत? बालेनले? सुनिता
अब यो बालिन भएपछि अब नगरपालिका राँगो जस्तो भएर छोपी छोपी कुटिया छ गरिबलाई।
राङ्गो जस्तो भएर है।
कोहीले त घरबारी खेत बेचेर ल्याएर व्यापार गरे कबडा, उनीहरूको कबडा पनि छैन, नगरपालिकाले खाइदियो। अब त्यो केही पनि छैन। अब उनीहरू के गर्नु पर्यो? बाध्यता लडाइँ गरिरहेको छ। लडाइँ गर्दा गर्दा केही पनि नभएपछि अब आत्महत्या गर्नु परेन।
ओहो,
आत्महत्या गर्ने बनाएकै नगरपालिकाले लुटेर त्यो लुट्ने को को छन् भन्ने कुरो म सबै भनिदिउँला, ट्याममा भनौँला। अहिले चाहिँ मैले सुधन गुरुङ भतिजोको लागि यति दुईवटा कुरो राख्नलाई मैले यो गरे बोले हो। म पनि बिजी मान्छे हो, मेरो आँसु खसालेको छु। सुधन गुरुङ धन्यवाद, यस्तै काम गरेर देखाइदियो।
अनि रविजीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
र
उहाँले अहिले पछिल्लो समय गरेको कदम हेर्नु त निकै स्वागतयोग्य छ होइन बा?
होइन स्वागत योग्य छ।
हेर्नु त हिन्दू र मुस्लिमका गुरुहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर हात मिलाउनु भयो, सहमतिको लागि मतलब सम्झौता एक किसिमको सद्भावको सन्देश दिनुभयो।
म
तपाईँले हेर्नु भएको छैन त्यो कुरा?
त्यो पनि हेरेको छु, बुझेको छु, त्यो पनि राम्रो हो।
त्यो कतिको राम्रो सन्देश हो यो बिचमा हेर्नु त।
उसलाई पनि देश बिगार्नु मन छैन, राम्रै गर्नु मन छ। उसका पार्टीमा अहिले राम्रो गरे। अब डिबी अर्याल मेरो फोन उठाउँदैन, 2 नम्बरको अब त्यो के सभामुख भएपछि मेरो फोन नउठाउनु त, बरु आशिका तामाङले उठाउँछ। मैले आशिका तामाङलाई चाहिँ एउटा मन्त्री दिएँ भनेको छु, मागिदिएको छु।
तपाईँले दुईचोटि माग्नुभयो, अस्ति माग्नु भएको थियो हाम्रै मिडियामा।
अस्ति पनि माग्थेँ, आशिका तामाङले मन्त्री बनाइदिनु, म एउटा खसी चाहिँ नि काटेर भोज लाउँछु, माला लाउँछु।
एउटा खसीले पुग्छ त, कसलाई खुवाउने एउटा खसीले?
मेरो एउटा तामाङमा गरिबको बच्चा ए फलाना पार्टीले त मन्त्री बनाइदियो भन्ने एउटा इज्जत रहन्छ। सुधन गुरुङ पनि हामी मतुवाली भएर यत्रो हिक्मत आयो, हामी मतुवाली मिल्यो भने हामी कोहीदेखि डराउनेवाला छैनौँ।
म त यसो नभन्नु न बा, यति बेला यो देशमा विषम परिस्थिति छ अहिले।
होइन, बाहुनले भए त्यो गृहमन्त्री त्यहाँ जान्छ तिमी भन्नु, मलाई जवाब देऊ। बाहुन गृहमन्त्री भए त्यहाँ जान्छ गोली थाप्न? उसले गएर साम्य गर्यो।
बाहुन छेत्रीमा नजाउँ न, यहाँ गृहमन्त्री जानुपर्ने थियो त बा। योभन्दा अगाडिका कायर भएर नगएका हुन् क्या, छेत्री बाहुन भएर होइन, कायर भएर चाहिँ नभएका हुन्।
कुन चाहिँ गृहमन्त्री गएको थियो त्यसको जवाब मलाई दिनु।
त्यही त ठिक छ, कायर भएर चाहिँ नगएका हुन् भने त मैले, जातसँग नजोड्नु न यसलाई।
एसी चलाएर भित्रै गुफा बसेर पैसा कमाउँथ्यो पहिला गृहमन्त्री। अहिले त कसैको केही नलिकन हो आफ्नै गाडी लिएर बच्चासँग घुमिरहेछ। कसलाई के पर्यो गरिबलाई, अस्ति मरे त्यो बच्चा मरेहरू अस्ति मऱ्यो तिनलाई चाहिँ नि सहायता दिनु भने ठुलो धर्म हो। उसले घर घरमा गएर भेटेको छ, हस्पिटलमा गएर भेटेको छ। अरू गृहमन्त्री भएको थियो हस्पिटलमा भुसुकै मरेर पऱ्यो भने के को मतलब भन्थ्यो, बस्दैछु लागेर। ऊ त गइरहेछ, उसैलाई अझ नचाहिँदो बोलिरहेछ नि। त्यो नचाहिँदो बोल्नेलाई नबोल भने हो कि मैले। काम गर्नेलाई खुट्टा नतानिदेऊ, काम गर्न देऊ।
सुधन गुरुङ त हेर्नु न, टिओबीको नाइके भन्नुहुन्छ त ज्ञानेन्द्र शाहीले, नाइके के नाइके हाइज्याक गर्यो भन्नुभयो, आरोप लाउनु भने के मैले।
ज्ञानेन्द्र शाहीले भन्दैमा हुन्छ? ल त्यसो भए मैले ज्ञानेन्द्र शाहीले ज्यान मारा भनिदिएँ, ज्यान मारा हुन्छ? प्रमाण चाहिएन। ल ज्ञानेन्द्र शाही ज्यान मारा भनिदिन्छु, मलाई कारवाही गरोस्।
तर किन प्रमाण बिना तर किन प्रमाण बिना बोल्नुभयो त ज्ञानेन्द्र शाही माननीय जस्तो मान्छेलाई
होइन, ज्ञानेन्द्र शाहीले पनि गृहमन्त्रीले जे पनि बोल्नुहुन्छ त।
किन बोल्नुभयो त मन पऱ्यो भने के उहाँ जस्तो मान्छे भने तपाईँलाई के लाग्छ त भने के?
उहाँ त्यो के अरे हर्के जस्तो पागल हुनाले त्यो गरे उसले त्यो सब हर्क स्याङ्जान जस्तो अब बौलाएर कराएपछि कुन चाहिँ आउँछ?
हर्के जस्तो, हर्केलाई पागल भन्नुभयो तपाईँले फेरि।
भोट दिएर जितेर आउनु पऱ्यो, सिट लिएर आउनु पऱ्यो, त्यो मान्छे पार्टीलाई गर्न दिनु पऱ्यो। पहिला यो हाम्रो राज्यमा जनता पनि सुध्रिनु पऱ्यो के। अब जनतालाई उचालिदिन्छ भित्रभित्रका माउतीहरू, उनीहरू कुस्ती खेल्न थाल्छ, कहीँ ठाउँ मिलाउनु जाने, त्यसले गर्दाखेरि गाह्रो पऱ्यो। जनता सुध्रियो भने राज्य त्यसै सुध्रिन्छ, त्यतिलाई ग्यारेन्टी दिनु सक्छ।
हर्क साम्पाङले आज भन्नुभएको छ कि बालेन्द्र शाहले आफ्ना सल्लाहकार 26-27 जना सल्लाहकारलाई हटाउनुहोस्, मेरो हर्कवाद अनुसार चल्नुहोस्, यो देश चल्छ भन्नुभएको छ। आफ्नो हर्कवाद लाद्न खोज्दै हुनुहुन्छ बालेन्द्र सरकारमा, यो के सही हो त बा?
सही होइन।
हर्कवाद भन्ने थाहा तपाईँलाई के हो त्यो?
हर्क बाँध्दैन यो अहिले यो आन्दोलन भित्रभित्र आएर चाहिँ नि चुक्ली ला भन्ने जस्तो शङ्का उठ्छ।
होइन, त्यो नभन्नु बा, अहिले फेरि त्यो
अब मैले त्यस्तै अरूले भने सुने, यो हर्कजीको राजनीति हो, यो ठोकिदियो भन्ने त्यो के हो आएको थियो अरे त्यहाँ, त्यो बेलामा चाहिँ उसले चाहिँ सबै पख्ला त भनेको थियो अरे, अरूले भने सुने है, मैले आँखाले देखाएको छैन।
अहिले त्यस्तो भन्नु हुँदैन भन्छन्। ठिक छ, त्यसो अरू कुरा गरौँ नि त, यो यस धर्मसँग यो अहिलेको द्वन्द्वसँग नजोडौँ। हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्ने नेता हो त ल भन्नुहोस्।
पहिला राम्रो लाग्थ्यो, अहिले बोलाउनु थाल्यो, मन्त्रीमा आएर पाइन्छ, स्वास्नी रोएर पाइन्छ। अब मन्त्री नै मागेर पाउनु भए त मैले पनि माग्थ्यो, स्वास्नी रोएर आउँछ भने म पनि रोज्थ्यो।
उहाँले तपाईँले त नरोएरै श्रीमती त पाँचवटा पाइहाल्नुभयो त बा,
अब पायो, मैले ल्यायो त्यो, म त्यो बेला त्यो थियो। अहिले मैले सुधन गुरुङ सम्झिँदा साथै मेरो मुटु फुट्छ कि दुःख गरेको छ बिचरा, गोली छातीमा थापेर अरूलाई मिलाएको छ।
है?
अनि यसो सुधन गुरुङलाई कसरी चाहिँ लगारौँ भन्ने अरू छ पापीहरू, पापी पापी सुधन गुरुङलाई लगारौँ भन्ने मान्छे चाहिँ सबै पापी पापी हो।
पापीहरू छन् है, पापी नै हो सबै। दुर्गति प्रगति देख्न चाहन्न है जनताले, ऊ मतलब के विरोधीहरूले।
उसले त गरिरहेछ त। ए बाबा, विरोधीहरूले जसरी खुट्टा तान्नु कहिले घोक्र्यौँ भन्ने हो। सुधन गुरुङ घोक्र्याएर घोक्रिन्न र उसले यो देशमा नाम कमाएर छाड्छ। ऊ धन उसलाई चाहिँदैन, धन उसलाई चाहिँदै चाहिँदैन, पुग्ने छ।
तपाईँलाई विश्वास छ यो कुरा कि पहिलेदेखि धनी हुनुहुँदो रहेछ उहाँ?
घुस खाँदै खाँदैन, पहिल्यैदेखि धनी छ, ऊ आफ्नै खर्च गरेर नै हिँड्न सक्ने व्यक्ति हो।
अनि
अब आफैले चला, ड्राइभर दुइटा राखेर नि पाउँछ उसले, दिनको एउटा रातको एउटा, ऊ आफै चलाएर हिँड्ने छ।
अहिले गाडी त आफै चलाउनुहुन्छ अनि
सबैले आँखाले देखेको, यो आँखा हेर्नलाई बनाएको, पाप र धर्म छुट्याउनलाई आत्मा बनाएको। पाप र धर्ममा हामीले धर्म गरेलाई नि पापी भन्यो भने त्यो मान्छे पापी हुन्छ कि। सुधन गुरुङले जति गरेको छ यो राज्यमा अहिले अरू कुनैले गरेको देखिनँ। अहिले मैले खानै नखाइकन यो इन्टरभ्यू दिन्छु, दुईटा कुरा।
हेर्नुहोस् त, एकछिन न बा, सुधन गुरुङ छ नि, सुधन गुरुङले जेनजी आन्दोलनपछि नेतृत्व लिने त हिम्मत गरे नि जे भए पनि होइन,
उसको कर्म थियो गर्यो, उसले जित्यो पनि गृहमन्त्री चड्कायो पनि, खोइ अरूले जति गरे पनि गृहमन्त्री चड्काउनु सक्यो? उसको भाग्यमा थियो चड्कायो, भाग्य नै लेखे नभए त्यो केही चिज खान पाइन्छ?
चड्काउनु भाग्य होइन होला, उहाँले त
मर्न पनि यो ठाउँ लेख, यो चिज खा, यो चिज गर भनेर हिजै हामीले यहाँ लेखेर पठाइसक्यो।
लेखिसकेको सबै कुरा। तपाईँको पनि के लेखाएको छ त्यसो भए?
मेरो त अब बुढेसकालमा
के केही मन्त्री पद केही छ? वडा अध्यक्षसम्म होला।
हुँदैन, मलाई त्यो पनि चाहिँदैन। म त कृषि कम्पनी खोलेर बाख्रा घोटालो लाग्यो,
बाख्रा गोठाला बुढेसकालमा काठमाडौँमा घर भए मान्छे यत्रो अरब करोड, तपाईँ त करोडपति हो, अरबपति नै होइन, करोडपति त पक्कै हो।
गाई गोठालालाई मसँग मलाई चिन्नेहरूले यो फुके केही पनि छैन भन्छ, मेरो भित्रभित्र आफूले पुग्ने छ। जग्गाहरू सबै अर्काले पास गरेर दिएको थिएँ, त्यो पनि मुद्दा गरेर फिर्ता ल्याउन लागिरहेको छु। मेरो आफ्नो सम्पत्ति आयो, मलाई एउटा छोरी चाहिँ खान पुग्छ, म अर्का लोभ गर्दिनँ र एउटा भैँसी गोठा लाएर गाउँमा गएर बस्छु। अब काठमाडौँ पनि बस्दिनँ।
अझै नै भइसक्यो सादा जीवन
गाउँमा अब भाइले लुटेर खाइदियो भयोभरको जम्मै, भाइलाई केही पनि गरिनँ। भाइ काटेर म जेल जाँदा मलाई बेइज्जत भयो, भाइ काटेर आयो यो मुजी भनिहाल्छ, के काट्नु, सबै खाइदियो, भाइले खाइदियो।
मैले के काट्नु होइन, अपराध गर्नु भएन।
मैले स्वास्नी मार्नलाई भाइको नाममा गरिदिएको, उसलाई सजिलो भयो। अहिले गीत गाएर कलाकार बनेर हिँडिरहेको छ मेरो सम्पत्तिमा। म अहिले दुःख पाएर
स्वास्नी मार्नलाई के भनेको थियो फेरि
अब उसले चाहिँ कलाकार बनेर हिँडिरहेको छ। उसले अहिले 1-1.5 करोड त्यो उसबाट पनि ल्यायो, भएभरको जग्गा जम्मै बेचेर खायो, मेरो गाउँलेलाई थाहा छ। अब भाइलाई मुद्दा दिउँ, के मुद्दा दिउँ, यता आइज भनेर चित्त दुखाएर दिए खान्छु, नदिए म यत्तिकै यिनीमा मर्छु। मेरो भाइको पनि कुनै बेला चित्त दुख्यो भने बोलाउला दिएला, नत्र मेरो बाउको सम्पत्ति आधी आधी पारेर खान पर्ने उसले लुटेर खाइदियो। म अहिले अन्त काम गरेर खाइरहेको छु। म अब एउटा भैँसी पाल्छु, भाइकै नाममा भएको जग्गा गएर कृषि फर्म खोल्दैछु म।
भाइको नामको जग्गामा भयो अनि भाइले दिनु होला त अनि तपाईँलाई
अब बाबु मरेपछि उसले दर्ता गरेर ल्यायो उसको नाममा, म नभइकन दर्ता हुँदैन थियो, त्यसमा पनि मुद्दा हाल्छु म।
मुद्दा अझै हाल्ने बा।
मुद्दा त हाले हाले गर्ने, अब कुटौ काटौ भने जेल गइहाल्छ। उसले यतै तैँले दुःख पाइ ला तैँले भाग खा भनेर चित्त बुझाएर दियो भने अझ पनि भाइ छ। अब त्यो लुटेर खाएर मेरो चित्त आँसु त अघि खस्यो, अहिले पनि खस्छ, लुटेरै खाएको छ। गाउँले संसार 75 जिल्लाको मान्छेले चिन्छन्। तपाईँ सुधन गुरुङलाई म धेरै धेरै धन्यवाद दिने हो।
अन्तिममा छ नि बा, अन्तिममा चाहिँ यो विषम परिस्थितिमा यो धार्मिक जुन किसिमको अलिकति साम्प्रदायिक द्वन्द्व छ नि, यसमा चाहिँ हजुरले एकदमै जनतालाई सन्देश के दिन चाहनुहुन्छ बा? आखिरमा हामी सबै रङ त हात काट्दाखेरि रातो रगतै हुन्छ हेर्नु,
रातो रगतै के मर्दाखेरि हामीले केही लाँदैनौँ, यस्तो नगर, जसरी हुन्छ हामी शत्रु कसैलाई देख्नु हुँदैन, मित्र देख्नुपर्छ, दाजुभाइ देख्नुपर्छ, सबै बाँचेर खाएको र लाएको जान्छ। त्यो पैसा जसले कमाए नि राजाको त्यत्रो दरबार थियो, गोली खाएर मऱ्यो, के गयो त राजासँग, केही गयो राजासँग?
भनेपछि खाएको र लाएको मात्रै,
खाएको र लाएको, यो लाएको जिउमा लाएको लुगा नि फुकाल्छन्, बगलीमा भात झिक्छन्, अरूले खान्छन्, शत्रुले खान्छन्। जीवनमा नाङ्गै आएको नाङ्गै जाने हो। यो मान्छे मारेर उसलाई मार्ने, उसलाई मार्ने, उसलाई लुट्ने नगरौँ भन्ने चाहिँ मेरो आत्माले। म त मागेर नि खान्छु,
मान्छे मार्ने काम मराउने काम नगरौँ होइन त। अब
किरा पनि मार्न हुँदैन।
त्यसो बानी एउटा कुरा नि, अब तपाईँ वृद्ध पनि भइसक्नुभयो होइन, तपाईँको अबको इच्छा के छ? तपाईँको चाहिँ जीवनको अब भनौँ न।
मैले पापीहरू यस्तो अपराध गर्नेहरूलाई चाहिँ नि राम्रो होस् भन्ने, बच्चा कसैको नि मार्न हुँदैन, बुढाखाडालाई नि खाउन लाउनु पर्यो। अहिले हाम्रो नसो दुख्छ, 60 वर्ष नागेपछि सबै नसो दुख्छ, त्यसको उपचार गर्नलाई औषधि खानलाई त्यो बुढाहरूले त्यो भत्ताले कति राम्रो खुसी भएर खाइरहेछ, त्यही भत्ता बढाएर दियोस् बरु त्यो बुढाहरूलाई।
ओहो है, ए
यो राज्यको डाकाले खानुभन्दा त बुढाबुढीले खाएको हामीले धर्मै हुन्छ।
हो, त्यो चाहिँ हो।
हामी अब यहाँको दाइ र म मिलेर एक ठाउँमा चाहिँ वृद्ध आश्रम खोलेर सबै गर्ने भन्ने हाम्रो सल्लाह गरेर आज यहाँ मिटिङ वृद्ध आश्रम बुढाबुढीलाई पाल्ने अन्तिम इच्छा भनेको धर्म गर्ने।
वृद्धाश्रम खोल्ने तपाईँहरूले त्यो राम्रो काम गर्न खोज्दै हुनुहुन्छ है, अन्तिम इच्छा त्यही हो तपाईँको।
जति पाप गरे नि कट्टा गयो। अब सुधन गुरुले धर्म गर्दै हिँड्दा पनि पाप गर्यो भनेर बोलिरहेको छन्, त्यस्तो बोल्नु हामीलाई नआओस्, सत्य बोल्न आओस्। मलाई सुधन गुरुङले मलाई एकचोटि यसो बा काका बा भनिदिए पनि म ठुलो छाती हुन्छ। रवि लामिछानेले ओहो बा मेरो लागि तपाईँ धेरै दौड्या रहेछ भन्ने मलाई त्यसै ठुलो मान्छे भएँ।
त्यति एकचोटि बोल्नु पऱ्यो, एक शब्द बोल्नु पऱ्यो, केही चाहिएको होइन तपाईँलाई।
त्यति बोल्नु पऱ्यो। के चाहिँ त्यो पिए राखेर फोन किन गरिरह बुढा, कति फोन गरे बुढा भन्ने पिए राखेर आफू नभन्नु। त्यो पिएलाई बरु त्यस्तो पिएलाई म बुढालाई चाहिँ त्यस्तो कुरा गर्छन्, अरूलाई के कुरा गर्छ होला?
ओहो पिए
त्यो पिएको बुद्धि कहाँ होला? उसको नम्बर छ मसँग, त्यहाँ पार्टी कार्यालयमा अस्ति भेटेँ, ओ बालाई चिनेको छ, चिने मलाई चिनेर तपाईँले भेटाएको छ एकचोटि, 10 घन्टा 5 घन्टा कुर्दा भेटाइनस्, अनि तैँले के चिने त मलाई, कसरी चिने? राम्रो भनेर चिनिस् कि नराम्रो भनेर चिनिस्?
अनि
चिन्न त चिनिस् तैँले, राम्रो चिनिस् होइन त भने मेरो चित्त दुखेको थियो, त्योसँग म अब बोल्न मनै लागेन। राम्रो चिनेछ बाउ, अहिलेको लठाङ्ग्रो भने त्यस्तो म पिएलाई भन्छु। मलाई त उसले त
पिएले नेतालाई बिगार्छ भन्छ नि त बा, हो र छ?
नेताले बिगार्ने नै पिए हो, नाउँ बिगार्ने नै पिए हो, सबै कुरा बिगार्ने नै बाटो बिगार्ने बाटो भत्काउने नै पिए हो।
हो र, हो र सबै कुरा है। पिए नराख्दा हुँदैन बा,
अब नराखी चल्न आफूले मात्र गर्न सकिँदैन।
भ्याइँदैन है, फोन उठाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, व्यस्त हुनु पऱ्यो।
अब फोन उठाउनु पऱ्यो। म पनि बस्यो, बुद्धिमान दाई हुँदाखेरि गेट पाली बस्यो, भित्र जाऊ 10 पाती मकै बेचेर आउनेलाई किन रोक्नु छोडिदियो भन्थे। अनि मलाई सबै हाँस्थे, यो बुढो भयो भने हामी भित्र छिर्न पाउँछ भन्थे। अहिले त जहाँ पनि गेट लगाइदिएछ।
अब भित्र जानै नपाएपछि त्यसले मनको कुरा कहाँ लगेर पोख्ने? मैले अहिले रवि लामिछानेले मेरो कुरा थाहा पाउनु हो भने उसले मलाई बोलाउँछ, अब थाहा छैन उसलाई, म यस्तो दुःखमा परेको छ भन्ने थाहा छैन, गृहमन्त्रीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। चारचोटि त त्यो पास नदिएर त्यहीँबाट फर्किएर आएँ कि म क्वार्टरबाटै। अनि घरमा नि गएँ, 5 घन्टा बस्यो अस्ति, त्यो पनि भेट्नु दिएन, फर्किएर आएँ। क्वार्टरमा मलाई चिनेको छ रवि भाइ भने चिन्छु चिन्छु दाइ भने हात मिलायो, त्यति हो। 2 मिनट भेट्नु दियो भन्दैन, पेले भेट्नु दिएन मलाई। त्यो पेले चाहिँ गर्ने काम कि यो बुढोलाई भेटाउनुपर्छ भन्ने त्यसको मनमा हुनुपर्थ्यो कि। अब म धेरै धेरै धन्यवाद दिनलाई म 7 औँला 10 औँला जोडेर म धन्यवाद दिन्छु गृहमन्त्री सुधन गुरुङलाई।
अब तपाईँ वृद्धाश्रम खोल्ने त्यसो भए होइन?
मेरो अब हामी सल्लाह गरेर वृद्धाश्रम यसो खोल्ने, समाजसेवा गर्ने, एउटा छोरी चाहिँ एउटा लगेपछि पालिहाल्छ, हामी बुढाबुढी मरेर गइहाल्छ, हामी बुढाबुढी बस्ने भने वृद्धाश्रममा हो, त्यहीँ गोठालो लाग्ने, गाई पाल्ने, दुध खाने, गरे पाप कट्ट हुन्छ अरे, बुढाबुढी पाल्ने नसके।
अबको समयमा समाजसेवा गर्ने। अब पाप गर्नुभएको तपाईँले कट्टा भन्ने,
हामी ब्याङ्कमा पैसा भनेपछि एक पैसा नै राख्दैनौँ, भनाउन नजान्दाखेरि गऱ्यो होला, मान्छे पिटेर नि हिँड्यो, कतिलाई चुनाव जितायो, कतिलाई घोक्र्याइयो, अब त्यो पाप गरे कट्ट गर्नलाई अब हामी गाई पाल्ने, बुढाबुढी पाल्ने, हाम्रो सम्पत्ति जति ब्याङ्कमा नराख्ने त्यही बुढाबुढीलाई खुवाइदिने।
तपाईँले पाप गर्नुभएको छ र? तपाईँ जस्तै एउटा, तपाईँ त धनी हुनुहुन्छ फेरि,
के हुनु, म त त्यो भाइको नाममा छ सबै, सबै भाइ राजा छ, ओ कार चढेर हिँडिरहेको छ।
तपाईँको भाइ, तपाईँ चाहिँ के चढ्नुहुन्छ?
हेलो, म त बसमा हिँड्छु 20 रुपियाँ तिरेर, कार छ त्यही। भन, एकछिनपछि फोन गर, एकछिनपछि फोन गर।
तपाईँको घर यति बसन्तपुर होइन र?
होइन, भाडामा हो, भाडामा बसेको म त्यहाँ।
बसन्तपुर हो?
यी बुढ्यौली कार्ड बनाएको छु, जहाँसुकै मलाई 15 रुपियाँले बोक्छ। ए बाबु हो पैसा छैन भने त्यसै पनि बोक्छ वृद्ध कार्ड।
ए यो वृद्ध कार्ड। ए
अनि यताउति लाइन बस्न सक्दिनँ, बिरामी छु, यस्तो औषधि खाइरहेको छु सिटामल। अहिले यो बुढाबुढीले यस्तो सिटामल खान पाएको छैन,
कति पर्छ होला? महँगो पर्छ होला है?
230
यो बुढाबुढीले खान पाएन है, विपन्नले पाएन, गरिबले पाएन है।
यो खान पाएको छैन, गरिबले पाएको छैन। अब यो मात्रै खान पाएर मर्ने बेलामा नदुखेर अलि आनन्दी भएर मर्न पाएँ,
यो तपाईँको यो अवस्था भाइले गर्दा भयो त?
भाइले गर्दा भयो।
तपाईँ अहिले 20 रुपियाँको भाडा तिरेर मतलब लोकल बस चढ्नुहुन्छ, भाइ चाहिँ कारमा हिँड्नुहुन्छ है?
चढ्छु। ऊ आफै कार चलाएर हिँड्छ, ऊ कलाकार पनि बनिएको छ।
नाम नभन्नुहोस् अहिले, छोडिदिनु।
अब किन नाम भन्नु, अब धादिङ जाँदैछु, धादिङमा बस्छु। मेरो पनि कोही रहेछन् भने अपराध सत्यको जित पक्का हुन्छ, असत्यको मात्रै हार हुन्छ कि सत्यको जित हुन्छ। सुधन गुरुङले नि सत्य गरिरहेको छ, अरूले कसैले खुट्टा तानेर नि डराउनु पर्दैन भतिज भन्छु म, उसकै जित हुन्छ, हिक्मत दिन्छु।
तपाईँ हिम्मत दिनुहुन्छ सुधनलाई होइन?
ए म त उसँगसँगै हिँड्नु पऱ्यो नि, हिँड्छु। अब 70 वर्ष भइहाल्यो, गोली खाएर मऱ्यो नि मलाई के को डर। ऊ पनि त्यसै गरी छाती उसँग ल जाउँ बा अङ्कल काका ल जाउँ भन्यो भने म जहाँ पनि जान सक्छु। मलाई अब मर्न सक्छु, छाती थाम।
ज्यानको लागि छाइ थाम्नु तयार तपाईँ अहिले
सुधन गुरुङको लागि पनि छाती थाम्न तयार, सुधन गुरुङको लागि बोल्न पनि तयार छु। किनभने सुधन गुरुङले नराम्रो गरेको छ भने, कसैलाई चाहिँ नचाहिँदो बोलेको छ भने म बाठा हो, म दिन्छु।
जवाफ दिनुहुन्छ।
ज्ञानेन्द्र शाहीको जवाब पनि म दिन्छु।
अनि इस्टर्न भने नि त, इस्टर्न हेर्नु त, इस्टर्न भन्छ, ट्या ट्या टुटु भने
ए त्यो अपराधीले भन्ने ट्याट्या ट्युटु गरेर बसिरहेको छैन, ऊ त खुरु खुरु बिरामी भाटा गरिब भाटा दौडिरहेछ। अब यो केस मात्रै साम्य गरायो भने उसलाई म धेरै धन्यवाद दिन्छु, एकचोटि भेट्न पनि चाहन्छु।
यो धार्मिक द्वन्द्वतिर त देश जानु हुँदैन नि भए होइन?
हुँदैन, कसैलाई नि मार्नु हुँदैन, बच्चा नि मार्नु हुँदैन, बुढोलाई नि मार्नु हुँदैन, सबैले खाना पाउनु पऱ्यो, सबैले बच्न पाउनु पऱ्यो।
आखिर नेपाली मुस्लिम र हिन्दू त कति मिलेर बसेको थियो हेर्नु त।
अब सबै अब यो हिन्दूलाई उठाउने को हो, मुस्लिमलाई उठाउने को हो, यो भित्रभित्र आएर यो जुदाइदिने अनि आफूलाई आफू खासी गर्नलाई यो अपराधीहरूले बोलेर यो जित्दै कि जित्दैन, सुधन गुरुङले जित्छ। मैले ठाडो हात लाएर अम्लो ठड्याएर भनेको छु। अपराध बोल्नेलाई पखलास भन्ने, धर्म गर्नेलाई नमस्कार भन्ने, सुधन गुरुङलाई मैले ढोकिदिएको छु। अब सिद्धियो
तपाईँको सन्देश यही हो अन्तिममा,
अन्त्यमा सुधन गुरुलाई ढोकिदियो, अपराधीलाई चाहिँ अम्लो ठड्यायो। म बुढाले केही गर्न सक्दैन भन्नु पर्दैन, मेरो पछि अरू हुन्छ कि। धर्मको पछि संसार हुन्छ, पापको पछि त्यसले जति कराए पनि एक्लै हुन्छ।
एक्लै हुन्छ।
प्रचण्ड जस्तो अहिले प्रचण्ड मुख मिलाएर त्यसले जति भाषा मलाई त प्रचण्डै मन परेको छैन हजुर।
किन मन परेन तपाईँलाई? के गर्नुभयो तपाईँको ज्यान मारा?
कि त्यो ज्यान मारेर किन मन पर्यो? ज्यान मारे होइन त, म बच्चा केटी केटी कतिको स्वास्नी रानी बनाएँ, उसको भन्दै चाहिँ एउटा मिडियाले चाहिँ नि ए बुहारीको पोइ भनेर भन्दैछ, त्यसलाई किन कारवाही गरेन? त्यो ज्यान मारा हो। मलाई तपाईँको 56 सालमा मेरो पसल जलायो, गाउँमा 15 लाख जलायो, सबैले पीडित कसैले अरू पार्टीका उनीहरूको पार्टीहरूले, मैले एक पैसा पाइनँ। त्यो पसल जलाएको मसँग बन्दुक थियो एक नाल भर्या थिएन, म 200 जना आएर मेरो टर्च बाल्यो मेरो आँखामा, रेली कुरा रक्सी जम्मै घ्याम्पै लगेर जलाइदियो, चामल जलाइदियो। मेरो लुगामा, यही लुगा मेरो भाउजूहरूले किनिदिए। म चिसपानी डाँडामा आएर म 6 महिना भाउजू कहाँ ढेँडो खाएर बसेँ। अनि बुद्धिमान दाइ गृह मन्त्री भएपछि अनि आएर म चाहिँ नि खाने बाटो गरेको। कसैको मैले घुस पनि खाइनँ, कसैलाई मार्दैन मारिनँ।
यही कपडा हो त्यो भाउजूले किनिदिएको?
यही कपडा हो त्यो। त्यो मेरो भाउजू अहिले दाइ बित्नुभयो चिसोपानी धारामा, कृष्ण छोरो अध्यक्ष छ। यो एक जोर कपडा सिलाइदिने दमाई पनि त्यहीँ जिउँदैछ।
कति वर्ष पुरानो
अब यो 56 सालदेखि कति वर्ष होला लगाइरहेको छ।
यही कपडा?
अँ,
बलियो पनि रहेछ है, या यो सम्झनाको रूपमा पनि छ यो। तपाईँ लगाउनुहुन्छ बेला बेलामा, याद आउँछ है त्यही भएर।
सम्झनाको रूपमा पनि छ। अँ, कहिलेकाहीँ लाउँछु। अब यस्तै अब जहाँ जहाँ जानु पऱ्यो। यो शीतल पनि छ। सुधन गुरुङको लागि चाहिँ धेरै नै बोलेँ मैले। ल अब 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 चाहिँ पनि सुधन गुरुङलाई नाङ्गै जानुपर्छ भने पनि म जान्छ, किनभने उसले त्यस्तो गोली हाने ठाउँ छाती थापेर गएपछि तिमी हामीलाई थाहा छैन, अनि अरूले खुट्टा तानेर अरूले गाली गरेर हुन्छ।
हस् बा, धन्यवाद।
उसले राम्रो गरिदियोस् नराम्रो नगरिदियोस्।
तपाईँ पनि आफै वृद्ध भइसक्नुभयो। वृद्धले आफूले भोगेको पीडा, बुढेसकालमा भोगेका शारीरिक समस्याका शास्तिहरूलाई बुझेर तपाईँले पनि वृद्धाश्रम खोल्ने विचार गर्नुभयो भनेर अघि भन्नुभयो। र कहाँ खोल्नुहुन्छ, कसरी खोल्नुहुन्छ, लोकेसन पनि भनिदिनुहोस् र त्यहाँ तपाईँले चाहिँ खासमा वृद्धहरूलाई कसरी सेवा दिनुहुन्छ?
के अरे हजुर नाम?
डाक्टर हिरालाल भुजेल,
डाक्टर हिरालाल भुजेल सर र हामी हाम्रो केन्द्रको नाम के अरे?
प्राकृतिक उपचार केन्द्र।
प्राकृतिक उपचार केन्द्र। यो खोलेर हामीले गरिब जनतालाई चाहिँ नि सेवा दिन सक्छौँ भने हामी एकचोटि त्यो गर्नलाई हामी अघि सरेका छौँ। मैले चाहिँ गौशालामा एउटा गाई पनि दान गरेँ, गाडी दान गरेँ। उसले चढ्यो चढ्यो थोत्रो बनायो, मोटरसाइकलमा ल्याएको देखेँ त्यो बाछाहरू। यो गाडीमा लिए त भनेर गाडी दिएको। अनि लास्टमा के माग्यो मलाई, बिलबुमा आयो, मेरो साथीको नाममा थियो गाडी, पास गरेर ल्यायो, कबाडीमा बेचुर्यो। कबाडी बनाए पनि मैले अहिले बनाएर 80,000 लाएर बनाएर त्यो गाडी अहिले पनि देखाउन सक्छु। मैले 12 रोपनी खेतमा ल राख त भनेर दिँदाखेरि त्यो जान सकेन। त्यो गाई पाल्ने जैसी बाहुन चाहिँ एकदम पापी रहेछ। त्यो गाईलाई पराल पनि खान नदिने, पानी चाहिँ पेटभरि खानिदिया रहेछ। मैले त्यहाँ बुझ्दाखेरि पहिला जाँदाखेरि मलाई दुध पनि खान दिन्थ्यो। त्यो एउटा आइमाईको यो लुटेना आइमाई रहेछ, त्यसले पालेको। त्यसको कुरा सुन्दाखेरि मैले दुध खान पनि छोडेँ गौशालामा। गौशालाको कुरा यो 12 रोपनी जग्गा म त्यसै दिन्छु, ल केन्द्र खोल भने जग्गा चाहिँ लिएर पास गरेर लिएर अनि मात्र केन्द्र खोल्ने।
ए ए
हामी दोहीको नाममा खोल्ने, धर्म भने त दोहीले गर्ने हो नि त। मैले जग्गा दिएपछि त्यसले भन्नु उसलाई जग्गा पास गरेर त्यो चाहिँ सिडिओसँग पनि लडाइँ गर्यो, त्यसले राज्यसँग पनि लडाइँ गर्यो, गौशाला जस्तामा गाई पालेर देखाइदियो।
ए त्यस्तो हो है,
गाईलाई चाहिँ पराल किनेर खुवाएन, पानी मात्रै खुवायो।
त्यस्तो अपराधी पनि छ यहाँ।
पानी र नुन खुवायो, अरू त्यो गाईले खान पाएनन्, पेटभरि त्यो गाईले खान पाएको छैनन्। उसले चाहिँ उसको ब्याङ्कमा खाता खोजेर कि तपाईँको कृष्ण कणेल जस्ताले पैसा पुर्याउन आउँछ त्यो गौशालामा। मलाई लाज भयो। किन लाज भयो भने उसले त्यो गाईलाई खुवाउनु, त्यो कृष्ण कणेल सबै ठाउँबाट आएको पछि त्यो गाईलाई खुवाइदिए भए म उसलाई धन्यवाद भन्थेँ। उसले अहिले ब्याङ्कमा रकम कलम कति जम्मा लाग्छ र त्यो झुट खेती गरे गाई पाल्ने भनेर झुट खेती गरेको म उसँग फिल्डमा उत्रिनु पऱ्यो भने उत्रिन्छु र ढाँट्नु हुँदैन। जनता ढाँट्नु र गाई काट्नु एउटै हो। त्यो गाईले पानी पाए, पानी र नुन खान पायो, पराल कुइया पराल कसैले दियो भने ल्याएर हालिदियो, त्यसले किनेर खुवाएन, ब्याङ्कमा पैसा जम्मा गरौँ। त्यो मान्छे म राम्रो चिन्छु। मैले एउटा कार्ड बनाएको छु 5,000 रुपियाँ दिएर, त्यो कार्ड पनि अझ पनि छ, म देखाउँछु। त्यो ठाउँमा अब हामीले यो केन्द्र खोलेरै छाड्छु। बुढाबुढीलाई सहयोग गर्न सकेको हामी गर्छौँ। हामीले आँटेर मात्रै भएन, सबैबाट सहयोग आउनु पऱ्यो। जग्गा त छ मेरो, बाँझो गाई चिरिरहेको जग्गा, धुनीबेसी एक क्षत्रिय देउराली।
कुन ठाउँ जग्गा हजुरको? ए भनेपछि चाहिँ अब तपाईँले अघिदेखि भनिरहेको कुरा चाहिँ आफ्नै जग्गामा तपाईँले के खोल्नुहुन्छ
अब बुढाबुढी केन्द्र, अब यो औषधि केन्द्र, उपचार गर्ने, त्यसलाई तेल मालिस गरिदिने, राम्रोसँग उसलाई बुढ्यौली भत्ता पनि उसै ल्याएर खाओस्, हामीलाई चाहिँदैन।
फ्रीमा?
हामी बुढ्यौली भत्तामा लोभ गरेर हामी बुढाबुढी पाल्ने होइन। हामीले कतै लुटेर ल्याउँला भनेर बुढाबुढी पाल्ने होइन, हामीले कमाएको खुवाएर बुढाबुढी पाल्ने। त्यति इच्छा। नाङ्गै आएको नाङ्गै जान्छौँ। ती बुढाबुढीलाई हामीले पालेपछि हामी बा भनेपछि बाउआमा हुन्छ, बाउआमा भएपछि हामीलाई नै राम्रो हुन्छ होला। आशीले नै दुःख, राम्रो दुःख पायो भने बुढाबुढीले पनि दुःख पाए, हामीले गर्न सकेनौँ भने हामी गरेर चाहिँ एकचोटि देखाउनलाई आज हामीले यहाँ कुरो राखेका छौँ। अब गएर जग्गा हेर्छौँ। धुनीबेसी एकमा चाहिँ अधिग्रहण गरेर जग्गा दियो भने हामीलाई चाहिँ खुँदो भयो बुढाबुढी पाल्नलाई। उनीहरूले जग्गा अन्ताडा उपलब्ध गरिन सकेन भने एउटा बुढाबुढी केन्द्र बनाएको छ, छत भन्ने बहरी मुनि त्यो गौ ऊ बनाएको छ, त्यो चाहिँ सार्वजनिक जग्गामा बनाएको छ।
हामी सार्वजनिक जग्गा पायो भने बनाउने, नगरपालिकाले दियो भने बनाउने, त्यो हाम्रो ठाउँमा नगरपालिकाले बनाइदिनुपर्छ। अझ राम्रो हामीले गऱ्यौँ भने हामीले बनाउनु पर्दैन, नगरपालिकाले बनाइदिन्छु भने हस्पिटल बनाउँछु भने कति ढाँटेको छ, 20-25 वर्ष हामीलाई ढाँटिसक्यो, अझसम्म केही दिएको छैन त्यहाँ। अब मिटिङ भन्छ सहरी विकासमा पस्न पाइँदैन। अब कहाँको मिटिङ? ऊ सहरी विकास भन्छ नगरपालिकालाई गर न भन्छ। नगरपालिकामा गयो, ए हजुर भइहाल्छ नि ठिक भयो भन्छ, भोलिपल्ट बिर्सिहाल्छ त्यसले। हाम्रो त्यहाँको मान्छे पीडितले एउटा केही पनि पाएको पनि छैन। त्यसमै सुधार केन्द्र हाम्रो बुढौली यस्तो केन्द्र खोल्न पाए, औषधि उपचार गर्न पायो भने हामी धर्म गरेर मर्नुपर्छ, पाप गरेर मर्नु हुँदैन।
हस्।